पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मार्की खेलाडीको टिमको टुङ्गो लागेको छ। शनिबार भएको एक कार्यक्रमका बीच मार्की खेलाडीको टोली टुङ्गो लागेको हो। लकी ड्रद्वारा भएको छनौटमा टिम पोखरामा कुशल भुर्तेल जोडिएका छन्। एनपीएलको पहिलो सिजनमा पोखराले सर्वाधिक महँगो मूल्यमा टिमको स्वामित्व किनेको थियो। उसले फ्रेन्चाइज बिडिङ मार्फत पोखराको स्वामित्व 3 करोड 57 लाखमा किनेको हो। यस्तै टिम काठमाडौँमा करण केसी, विराटनगरमा सन्दीप लामिछाने, लुम्बिनीमा रोहित कुमार पौडेल, जनकपुरमा आसिफ शेख, चितवनमा कुशल मल्ल, कर्णालीमा सोमपाल कामी र टिम सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी जोडिएका छन्। लकी ड्रबाट आएका पहिलो खेलाडी काठमाडौँले छनौट गरेको थियो। त्यस्तै दोस्रोदेखि आठौं नम्बरमा क्रमशः पोखरा, चितवन, विराटनगर, लुम्बिनी, जनकपुर, कर्णाली र सुदूरपश्चिमले मार्की प्लेयर छान्यो। प्रत्येक मार्की प्लेयरले पारिश्रमिक बापत एक सिजनमा 20 लाख रुपैयाँ पाउनेछन्। मार्की खेलाडीले एक टिमबाट 3 वर्ष खेल्नुपर्ने नियम छ। उनीहरूलाई राख्न पाउने र रिलिज गर्ने अधिकार फ्रेन्चाइज टिमको हुनेछ र यसका लागि टोलीहरूले क्यानसँग समन्वय गर्नुपर्नेछ। मार्की खेलाडीको पारिश्रमिकबारे सामाजिक सञ्जालमा विभिन्न कोणबाट टीकाटिप्पणी भइरहेका छन्। धेरैले मार्की प्लेयरको पारिश्रमिक न्यून भएको प्रतिक्रिया दिइरहेका छन्। साथै उनीहरूले परम्परागत तरिकाबाट मार्की खेलाडी छानेकोमा पनि असन्तुष्टि व्यक्त गरिरहेका छन्। समर्थकले टिम बिडिङ जस्तै मार्की प्लेयरमाथि पनि बोली लाग्ने अनुमान गरेका थिए, तर क्यानले गोलाप्रथाको माध्यमबाट मार्की खेलाडी बिक्री गर्यो। साथै सबै मार्की प्लेयरको मूल्य एउटै राखेकोमा पनि केही समर्थकले क्यानको आलोचना गरेका छन्। मार्की प्लेयर छनौटको प्रक्रिया सकिएपछि समर्थकको प्रतिक्रिया छ, क्यान पहिलो सिजनकै एनपीएलमा मार्की प्लेयर बिक्रीमा चुक्यो। हाम्रा सर्वाधिक स्टार मानिएका 8 जना खेलाडीको भाउ मात्र 20 लाख, त्यो पनि एकै प्रकारको मूल्य। यो खेलाडीमाथि अलि अन्याय भयो। बेस प्राइस राखेर मार्की प्लेयरलाई पनि भित्र्याउने नियम राखेको भए उनीहरूले थप राम्रो मूल्य पाउँथे। तर क्यानले पुरानो ढर्रा अपनाएर महँगो मूल्य पाउन सक्ने खेलाडी सस्तैमा फ्रेन्चाइजलाई बिक्री गर्यो। व्यावसायिक रूपमा खेलाडी सफल बनाउन उनीहरूको मूल्य पनि त बढी राख्नु पर्थ्यो। समर्थकले क्याटेगोरी छुट्याएर मार्की प्लेयर छनौट गरेको भए थप राम्रो हुन्थ्यो भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। विश्वका कैयौं लिग खेलिसकेका सन्दीप लामिछाने पनि आसन्न एनपीएलमा 20 लाख रुपैयाँ मात्र पारिश्रमिक पाउनेछन्। यो उनले चर्चित लिग खेल्न थालेपछि पाउने सबैभन्दा कम पारिश्रमिक हो। खेलाडीको अनुभव र सफलतालाई पनि मापदण्ड बनाएर पारिश्रमिक तोक्नुपर्ने थियो, तर क्यानले पटक पटक विदेशी लिग खेलिसकेका र एकपटक पनि विदेशी लिगको अनुभव हासिल नगरेका खेलाडीको पारिश्रमिक एउटै तोकियो। हुन त आफैले पहिलोपल्ट लिगको आयोजना गर्न लागेकाले क्यान यस विषयमा त्यति गम्भीर नभएको हुन सक्छ वा डेब्यू सिजनमा सबै मार्की प्लेयरमाथि पारिश्रमिकको मामलामा समान व्यवहार देखाउन पनि क्यानले यस्तो गरेको हुन सक्छ। तपाईलाई चाहिँ क्यानको मार्की प्लेयर छनौट प्रक्रिया कस्तो लाग्यो? कमेन्ट लेख्न नबिर्सिनुहोला। एनपीएलको पहिलो संस्करण आउँदो 15 मङ्सिरदेखि 6 पुससम्म काठमाडौँमा आयोजना हुनेछ। लिगमा बाँकी नेपाली खेलाडी अनुबन्धका लागि अक्सनको आयोजना हुनेछ। क्यानले दशैं अघि नै अर्थात् कार्तिक मध्यतिर अक्सन गर्ने तयारी गरेको छ। अक्सनमा नेपाली खेलाडीमाथि मात्र बोली लाग्नेछ र उनीहरूलाई विभिन्न श्रेणीमा राखिनेछ। विदेशी खेलाडीहरूलाई भने टिमहरूले सोझै अनुबन्ध गर्न पाउनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।